राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। बडा दशैंको मुख्य दिन आज विजया दशमी, मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइँदै। विजया दशमीले नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थपोस् भन्दै राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। आज विश्व हात धुने दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 6 जना घाइते। विजया दशमीले भातृत्व र राष्ट्रिय एकता बढाउने भन्दै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षद्वारा शुभकामना व्यक्त। सरकार र अदालतबीच बार्टर सिस्टममा सत्ता परिवर्तन भएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। र कसैको दबावमा परेर राष्ट्र र जनताको हित विपरीत काम नगर्ने सभामुख सापकोटाको भनाई। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा बडा दशैंको मुख्य दिन टीका, जमरा र आशीर्वाद थापिँदै सम्बन्धी प्रसङ्ग। बडा दशैं अन्तर्गत आज मुख्य दिन अर्थात् विजया दशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइँदैछ। 9 दिनसम्म दशैं घरमा नवदुर्गाको पूजा आराधना गरी आज माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै हर्षोल्लासपूर्वक मनाइन्छ। साइदमै टीका ग्रहण गर्नेहरूका लागि 10:02 उत्तम साइत तोकिएको थियो। यद्यपि दुर्गा भवानीको प्रसाद ग्रहणका लागि कुनै साइत नचाहिने र शुक्रबार बिहानैदेखि टीका, जमरा र आशीर्वाद ग्रहण गर्न सकिनेछ। घटस्थापनाका दिन दशैंघर या कोठामा स्थापना गरिएको दुर्गा भवानीलाई 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार गरिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी परिवारका सबै सदस्य एकै स्थानमा बसेर टीका लगाउने परम्परा छ। घरका ठूला सदस्यबाट हुँदै क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दशैंको शुभकामना व्यक्त सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीको अवसरमा देश विदेशमा रहनुभएका सबैमा शुभकामना व्यक्त गर्दै सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। विज्ञप्ति मार्फत राष्ट्रपति भण्डारीले विजया दशमीले सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कोरोना महामारीको संक्रमणबाट जोगिन नेपाल सरकारले लागू गरेको जनस्वास्थ्यका मापदण्डको पालना गर्दै होसियारीपूर्वक दशैं पर्व मनाउनका लागि पनि सबैमा आग्रह गर्नुभएको छ। अब आज विश्व हात धुने दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज विश्व हात धुने दिवस हाम्रो भविष्य हाम्रै हातमा छ, अघि बढौँ भन्ने नाराका साथ मनाइँदैछ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सरसफाई तथा स्वच्छता सम्बन्धी चेतनामूलक कार्यक्रम गर्दै आएका छन्। हातको स्वच्छताले सम्पूर्ण शरीर नै स्वस्थ र स्वास्थ्य बनाउँछ भन्दै 2008 देखि प्रत्येक अक्टोबर 15मा यो दिवस मनाइन्छ। नियमित रूपमा साबुन पानीले हात धोए भाइरस तथा ब्याक्टेरियाको फैलावट न्यूनीकरण गर्न सकिने डाक्टरहरू बताउँछन्। कोरोना भाइरसको महामारीको अहिलेको अवस्थामा साबुन पानीले हात धुनु अझ धेरै सान्दर्भिक देखिएको छ। विश्वभर झन्डै 40% मानिसमा हात धुने आधारभूत सुविधाबाट समेत वञ्चित रहेको अध्ययनहरूले देखाएका छन्। अब गुल्मीमा जीप दुर्घटना भएको सम्बन्धी प्रसङ्ग। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ, 6 जना घाइते भएका छन्। बुटोलबाट गुल्मीको सदरमुकाम तमघास आउँदै गरेको लु 1 ज 4490 नम्बरको जीप गैराती रेसुङ्गा नगरपालिका 10 अन्तर्गत 5 रातेमा दुर्घटना परेको हो। दुर्घटनामा परी ज्यान गुमाउनेहरूमा मुसिकोट नगरपालिका 2 जलजलेका 70 वर्षका क्षेत्रबहादुर थापा 46 वर्षकी राधिका थापा र मुसिकोट नगरपालिका 3 चुदारीका 19 वर्षकी सङ्गीता सुनार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाचन्द्र भट्टराईले जानकारी दिनुभएको छ। उनीहरूको उपचारका क्रममा गुल्मी अस्पताल तमघासमा गए राति नै ज्यान गएको हो। दुर्घटनामा परे जीप चालक कमल थापा, खिमा थापा, जुना थापा, सुमित्रा सुनार, राधा केसी र राजु थापा घाइते भएका छन्। अब प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षद्वारा शुभकामना व्यक्त गरिएको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गर्दै दशैं लगायतका सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउनु भएको छ। विजया दशमीको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले विविधतायुक्त विशेषता बीचको एकता हाम्रो मौलिक पहिचान भएकाले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताको संरक्षण र विकास गर्नु साझा दायित्व भएको उल्लेख गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण सुन्दर मुलुकमा आफ्नै पहिचानयुक्त सांस्कृतिक धरोहरका कारण नेपाल आदिकालदेखि नै स्वतन्त्र, अविभाज्य र एकताबद्ध राष्ट्र बन्न सफल भएको भन्दै विजया दशमीको शुभकामना दिनुभएको छ। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र अदालतबीच बार्टर सिस्टममा सत्ता परिवर्तन भएको आरोप लगाउनु भएको छ। हालै मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशलाई कोटा दिएको सन्दर्भ उल्लेख गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। दशैंको शुभकामना आदान प्रदानका लागि गृह जिल्ला झापा पुगेका ओलीले 3 महिनापछि बल्ल तल्ल पूर्णता पाएको सरकारले जेठानलाई मन्त्री बनाएको आरोप लगाउनुभयो। यस्तै उहाँले सरकार गठनमा पैसाको कारोबार भए नभएको थाहा नभए पनि सट्टापट्टा भएको स्पष्टै देखिएको बताउनु भएको छ। र खबरको अन्त्यमा सभामुख अग्निप्रसाद सापकोटाको भनाई सम्बन्धी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले कसैको दबावमा परेर राष्ट्र र जनताको हित विपरीत काम नगर्ने बताउनु भएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 4 फुप्लिङ डाँडामा प्याफुल्ला क्लब भवनको उद्घाटन एवं विजया दशमीको शुभकामना आदान प्रदान कार्यक्रममा पुग्नुभएका सभामुख सापकोटाले 2 वर्ष यता राष्ट्रले कोभिड-19 प्राकृतिक विपत्ति र राजनीतिक उतार चढाव जस्ता सङ्कट बेहोर्नु परेको चर्चा गर्दै ती सबैबाट क्रमशः पार पाउँदै गएको उल्लेख गर्नुभयो। नयाँ पुस्ताको उत्साह र जाँगरलाई खेर जान दिन नहुने भन्दै उहाँले उनीहरूलाई राष्ट्र निर्माणमा सहभागी हुन उत्साहित गराउनु पर्नेमा जोड पनि दिनुभएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। बडा दशैंको मुख्य दिन आज विजया दशमी, मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइँदै। विजया दशमीले नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थपोस् भन्दै राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। आज विश्व हात धुने दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 6 जना घाइते। विजया दशमीले भातृत्व र राष्ट्रिय एकता बढाउने भन्दै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षद्वारा शुभकामना व्यक्त। सरकार र अदालतबीच बार्टर सिस्टममा सत्ता परिवर्तन भएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। र कसैको दबावमा परेर राष्ट्र र जनताको हित विपरीत काम नगर्ने सभामुख सापकोटाको भनाई। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।